मान्छे कति धेरै यार, मलाई नै लाज लाग्छ कि क्या यार। थेत्तेरी। नेस, ओ my goodness खालको बाटो हुनुहुँदो रहेछ। अरे धाप ड्याम आइपुगिसकेको छौँ। अब म गइदिएँ ल, मलाई लाज लाग्यो अब।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो एसआरसी भ्लगमा। आज चाहिँ हामी धाप ड्यामसम्म जाँदैछौँ। त्यहाँसम्मको यात्रा कस्तो हुन्छ के हुन्छ हेर्नुहोला। जङ्गलको बाटो, हरियाली एकदम रमाइलो छ होला पक्कै पनि। र आजको मौसम चाहिँ बिहान 7-8 बजीसम्म पानी परेको कारणले घाम पनि खासै लागेको छैन, एकदम चिसो अनि खुला आकाश चाहिँ छैन ल। आकाश चाहिँ एकदम बादल लागेको र एकदम शीतल छ। मलाई चाहिँ यो काठमाडौँको मौसम चाहिँ एकदम रमाइलो राम्रो लाग्छ। एकदम पानी परेपछि चाहिँ एकदम चिसो भएर चाहिँ वातावरण चाहिँ एकदम रमाइलो। अनि यहाँबाट चाहिँ हामी दाहिने साइड लाग्नेछौँ। यो दाहिने साइडबाट अगाडि बढेर एउटा पुल तर्छौँ। पुल तरेर चाहिँ हामी लेफ्ट साइड लिँदै अगाडिको यात्रा बढाउनेको छौँ। आजको भ्लग चाहिँ साह्रै रमाइलो हुन्छ होला, राम्रो हुन्छ होला, कस्तो हुन्छ के हुन्छ हेरिदिनु होला। अब म चाहिँ खासै त्यत्रो साह्रो बोल्न कुरा गर्न जान्दिनँ होइन, त्यही पनि भ्यूहरू चाहिँ राम्रै बनाउने कोसिस गरौँला। अबको केही समय पछाडि चाहिँ हामी माथि आर्मीको चेकपोस्ट रहेको हुन्छ र त्यहाँ टिकटहरू पनि लिनुपर्ने हुन्छ, त्यहाँ पुग्नेछ।
ल साथीहरू, हामी चाहिँ यो आर्मी चेकिङबाट भित्र छिरिसक्यौँ। अब यो चाहिँ जङ्गलै जङ्गलको बाटो छ, एकदम राम्रो रहेछ, ढलान गरे रहेछ, राम्रै रहेछ, रमाइलो रहेछ। यो के भन्छ अरे, सल्लाहको पात झरेर कुनै बिरुवा उम्रिन दिँदैन रहेछ। हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। बिरुवाहरू चाहिँ यसको सल्लाहको पातले सबै मारिदिन्छ, सानो खालको बिरुवाहरू। ओ यतातिरको मौसम र यतातिरको सिन चाहिँ एकदम रमाइलो राम्रो लागिरहेछ मलाई चाहिँ। एकदम पहाड पहाडको फिल पनि दिँदो रहेछ, एकदम रमाइलो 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 फिल आइरहेछ है। पुरै पहिल्यै ढलान गर्नु चाहिँ बाइक हिँडाइदिइहालेछ, बाइकको डामेपछि। जङ्गलहरू यसपालि चाँडो पानी परेको कारणले एकदम हरियाली भइसकेको छ, सल्लाहहरू मजाले पलाइरहेछ, एकदम राम्रो थालिसकेको छ। जेठकै महिना भए पनि एकदम धेरै रमाइलो राम्रो भइरहेछ है। आकाश त्यो पारिपट्टि चाहिँ पट्टि पनि घुम्न जान मिल्छ, यताबाट चाहिँ हिँडेर मात्र मिल्छ, बाइकहरू लैजान मिल्दैन त्यो पारिपट्टि चाहिँ। यताबाट चाहिँ धाप ड्यामसम्म बाइक जान्छ अरे भनेर मैले भिडियोहरूमा हेरेको थिएँ, साथीहरूले पनि त्यही भन्दै थियो। अब के कस्तो हुन्छ हेरौँ। धाप ड्याम अरू गएको चाहिँ मलाई एकदम रमाइलो लागेको थियो, आफू गएको चाहिँ कस्तो हुँदो रहेछ। जङ्गल त एकदम धेरै बाक्लो खालको रहेछ है यताको, यहीँदेखि उति पर नदेखिने। तर नचिनेको जङ्गल भएपछि अलिअलि डर चाहिँ लाग्दो रहेछ। ओहो, कस्तो बाक्लो रुखहरू, घना जङ्गल रहेछ यार। गर्मी महिनामा पनि यहाँ त कुनै फरकै छैन, जाडो भइरहेछ, शीतल न शीतल छ। ल बाटो निर्माण कार्य हुँदैछ, अगाडि बाटो बनाउँदैछ, त्यता मान्छेहरू ट्रेकिङ गरेर आइरहेछ।
निस्कियो, पानी परेर बाढी आइरहेछ। यहाँ चाहिँ बाटो अलिक बिग्रिया रहेछ। ल यही अफ रोडबाट चाहिँ जाने रहेछ धाप ड्याम, त्यहाँसम्म चाहिँ ढलान रहेछ। यहाँबाट के छ, टोलीहरू पुरा बसिरहेछन् बाटो बाटै, कोही हिँडेर आछन्, कोही डुल्दै गएछन्, बाइकमा आछन्, सबै सायद धाप ड्यामसम्म जानको लागि आएको होला। Oh my goodness, oh my goodness खालको बाटो हुनुहुँदो रहेछ यहाँ चाहिँ। मेरो टायर फेरि पुलिट्टै चिप्लिन्छन् कि, किनभने चिल्लो न चिल्लो भएको छ फेर्ने बेला भएर, त्यही भएर टिलिक्कै चिल्लो भएको छ नि यार। मान्छे कति धेरै यार, मलाई नै लाज लाग्छ कि यार। फेरि पीछे देखो पीछे, अरे पीछे तो देखो, भगवान कति धेरै मान्छे आउँदा रहेछन् यहाँ। सबै हिँडेर आउँदो रहेछ। एकदम हिँड्नको लागि पनि राम्रो रहेछ यहाँ, मौसम चाहिँ एकदम चिसो भएकोले। मनको कथा लेखौँ। ल साथीहरू, अब चाहिँ हामी अलि माथि नै आइपुगिसक्यौँ। लगभग अब चाहिँ धाप ड्याम पुग्न लाग्यौँ कि चाहिँ के भन्नु है। 8 किलोमिटर देखाइरहेको थियो। बाटो चाहिँ अलि चिप्लो चिप्लो भएर रहेछ, बसहरू पनि आउँदो रहेछ, रिजर्भको हो कि कस्तो हो। अरे यार टायर के साह्रो चिप्लिरहेछ यार, फ्लिप फ्लिप चिप्लिरहेछ। हे बालुवै बालुवा छ यता त, यत्रो साह्रो त नचिप्लिनु पर्ने हो यार। दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाँधेको, ए बाटेको, हट्टेरिका।
मैं पागल हूँ, मैं पागल हूँ।
अरे बापरे, मौसम त गार्डन गार्डन खालको छ यार, दिल गार्डन गार्डन हुने खालको रहेछ। काठमाडौँको धुवाँ धुलो र गर्मीलाई साइड लगाएर आउँदा चाहिँ रमाइलो रहेछ।
ल यहाँ चाहिँ बाटो अलिकति अस्तव्यस्त भएर रहेछ। यो धाप ड्याम जाने बाटोमा बाटो बनाउने कार्यक्रम भइरहेछ। उताबाट पनि गाडी, यताबाट पनि गाडी, गाडी नै गाडी।
अब चाहिँ अझै 20 किलोमिटर के 19 किलोमिटर बाँकी छ यार। कहिले पुग्नु हो? तलबाट आउँदाखेरि चाहिँ नजिकै देखाउँदो रहेछ, कुन बाटो आइयो हो कि यही बाटो हो थाहा भएन। तर खोइ तल बोगदातिरबाट हेर्दैखेरि 12-13 किलोमिटर देखाएको थियो, यहाँ आयो, यहाँ आउँदा फेरि अझै देखाउँछ 20 किलोमिटर। मेरो मोबाइल उल्टो पाल्टो घुमेर हो कि के भएर हो, म त रुन्छु होला है साथी। हुन्छ उता धरानतिर पनि चिन्लेतिर निस्किने ट्रेकिङ गर्ने गरेको देखिएको। यता जामाचोमा पनि ट्रेकिङ गर्ने, तारेभिर पनि ट्रेकिङ गरेर जाने, अनि त्यसपछि अब यो धाप ड्याम, सुन्दरी जल सबै ट्रेकिङ गर्ने चलन एकदम भाइरल भयो रोग जसरी आइरहेको छ। मलाई चाहिँ लागेको छैन त्यो रोग, किनभने म ट्रेकिङ चाहिँ म खुट्टाले चाहिँ हतपत गर्छु जस्तो चाहिँ मलाई लाग्दैन, मलाई अलिक गाह्रो लाग्छ। म चाहिँ बाइकमा ट्रेकिङ गर्छु, म चाहिँ खुट्टाले हिँडेर चाहिँ ट्रेकिङ गर्नु मात्रै सक्दिनँ है। ए मलाई बाइकमै ट्रेकिङ राम्रो लाग्छ।
मैं पागल हूँ, मैं पागल हूँ।
म त मेरो नेपाली। यसरी घुम्दाखेरि चाहिँ होइन माइन्ड चाहिँ अलिक फ्रेस हुने, तर ट्रेकिङ गर्दाखेरि चाहिँ मलाई फ्रेस हुन्छ जस्तो चाहिँ लाग्दैन हौ। ठिकै एकैछिनमा मान्छे आफ्नै साथीहरूदेखि रिस उठ्छ, गफ गफ एकैछिनमा सकिहाल्छ। आधा घन्टा हिँड्नु भ्याउँदैन, गफ गफ सकिहाल्छ। त्यसपछि थाकिहाल्छ ज्यान, ज्यान थाकेपछि एकले अर्कालाई हेऱ्यो अर्ल्याक्क पऱ्यो, अनि सुई सुई हिँड्यो, फेरि कर्ल्याक्क हेऱ्यो सुई सुई, खासै रमाइलो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन ट्रेकिङ चाहिँ। त्यही भएर बाइकमा हिँड्दा चाहिँ होइन जति हिँडे पनि हाँस उठि नै रहन्छ, रमाइलो लागि नै रहन्छ। नयाँ ठाउँ हरियाली है, एकदम आनन्द, छिटो मिठो पनि हुने। मलाई चाहिँ ठिक लाग्छ। अब धेरै साथीहरूलाई चाहिँ ट्रेकिङ पर्छ, ट्रेकिङ म त सक्दिनँ होला, म त हात खडा गरिहाल्ने मान्छे हो। ट्रेकिङ बाइकमै ट्रेकिङ गर्नु। बाख्रे बास, बाख्रे बास, बाटो अलिक झिल्लो छ, पानी परेको छ, खुट्टामा पऱ्यो भने त लाजिम तिरेको। ल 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 साथीहरू सबैजनाले सब्सक्राइब गरिदिइहाल्नु होला होइन, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु। म राम्रो भिडियो बनाउनु त जान्दिनँ होला खासै, पछिसम्म पनि, अहिले त जान्दै जान्दिनँ, पछि पनि खासै जान्न त जान्दिनँ होला, तर सब्सक्राइब चाहिँ तपाईँहरूले ट्याक्क गरिदिनु, धर्म हुन्छ, धर्म हुन्छ है, सब्सक्राइब चाहिँ गर्नु।
सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
म त सक्दिनँ होला हौ। भाइको म त उडाउनु ओ बाबु के गरेको यहाँबाट? यो के को पात छ नि, यो चिन्दिनँ हौ म। पिरिरिरी पारको ऊ जस्तो
खोइ के को हो थाहा छैन।
बाटो त सबै
हिलो त कति हो कति।
बाटो त बिग्रिया रहेछ नि। ल साथीहरू, हामी चाहिँ अहिले हिले भन्ज्याङ आइपुग्यौँ।
ल साथीहरू, हामी फाइनली के भन्छ अरे धाप ड्याम आइपुगिसकेको छौँ। अब यो धाप ड्यामको भिडियोहरू कस्तो के हुन्छ म लगाउँछु, हेरौँ है त। यहाँ सिन चाहिँ राम्रै देखिरहेछ। अलि हामी पर छौँ, म तल गएर एकदम धेरै मात्रामा घुम्न आउँदै हुनुहुन्छ र घुमिसकेर जानेहरू पनि धेरै नै हुनुहुन्छ। घुमिसकेर पनि धेरैजना गइसक्नुभयो, अघि नै पनि जानुभयो। मलाई चाहिँ अलि लाज लाज लागेर मैले भिडियो बनाउनै सकिरहेको थिइनँ कि। ल अब चाहिँ हामी झऱ्यौँ तलतिर। ल अब चाहिँ तल झरेँ म। सैनिक इलाका फोहोर फाल्नको लागि मनाइ छ भनेर लगाएको रहेछ। यो चाहिँ के हो, के को वाल लगाएको यो? राम राम, पिकनिक पनि चलिरहेछ यहाँ। मान्छेहरू आउने खाने गर्ने कार्यक्रम रहेछन्। हमको त लाज लगता है, हम क्या करे। लास्टै मान्छे त बाफ रे बाफ, यहाँ तल बसेर कति धेरै ठुलो रहेछ नि यो त, बापु रे बापु। आइया हो, बसिदिउँ।
ल साथीहरू, हामी चाहिँ अहिले धाप ड्याम आइवरी घुमी फेरि गर्दैछौँ। धाप ड्यामको सिन चाहिँ एकदम धेरै राम्रो छ, साह्रै मन पर्यो मलाई चाहिँ। म चाहिँ पहिलोचोटि आएको। ल हाय हाय हाय, मान्छे पनि एकदम धेरै घुम्न आउनु हुँदो रहेछ। पानी छुनु चाहिँ यहाँ खासै नदिनु हुँदो रहेछ। हाम्रो आर्मी दाजुहरू हुनुहुन्छ, यहाँ पानी छुनु चाहिँ दिनुहुन्न। यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। ल साथीहरू, हामी चाहिँ अब घुमिवरी फर्क्यौँ। मलाई भिडियो खासै बनाउन पनि आएन, मान्छे मान्छे पनि हुनुहुन्छ कि लाजै हुने गरी मान्छेहरू। अब म गइदिएँ ल, मलाई लाज लाग्यो अब। ए कति धेरै मान्छे मान्छे, यत्रो टाढो पनि काठमाडौँबाट यत्रो टाढो पनि आउँदो रहेछन् मान्छे।
पानीको त कसले फाल्यो यहाँ?
ल अब म चाहिँ निस्केँ है साथी हो, घुमघाम गरेर। आजको धाप ड्याम हाम्रो घुमघाम यस्तै भइगयो। अब कुनै बेला आउँला, रमाइलो गरौँला। साथीहरू पनि भएनन् मेरो त, म त एक्लै भएँ जिन्दगीमा। नि लै लै
फर्किनु भयो।
हजुर, अब फर्किनु पर्ला हामी त। तपाईँहरू एकछिनमा फर्किनुहुन्छ होला है। ल हामी चाहिँ अब फर्किन्छौँ। यो माथिबाट चाहिँ माथिको ड्यामपट्टि माथितिरबाट हेर्न जानलाई मिल्ने रहेछ। यताबाट चाहिँ हाम्रो फर्किने बाटो। यो बाइक पनि मेरै जस्तो पो रहेछ यार। ल
यस्तो भ्यू भन्दा राम्रो भ्यू त त्यो दक्षिणकाली गाउँ जाँदाखेरि त्यो हाम्रो काठमाडौँ भ्यू छ। कुन मन्दिर हो त्यो? त्यतिखेर हेरौँला। हो कि तिमी खिच्नु अनि सोधौँला त्यो मन्दिर कुन रहेछ भनेर। हाइकिङ जानेवाला मन्दिर हो कि के हो?
कालै कालो घरहरू जस्तै पुरै कालो बनाएको रहेछ क्या।